Hi everyone, good morning, नमस्ते, welcome back to my channel life. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम गुड छु साथीहरू। अनि त्यसपछि कतिको जाडो लाग्दै कस्तो मौसम हुँदैछ हाम्रोतिर चाहिँ घाम नलागेको 2 दिन भइसक्यो, 2 दिन। मेरो कपडा कति फोहोर भयो, घाम नलागेपछि यस्तै हो। जकेट के जकेट, यो कपडा एकैछिनमा फोहोर हुन्छ नि त, त्यही भएर चिनी लगाएँ। तर घाम चाहिँ लाग्दै लाग्दैन। के भएको साथीहरू, हजुरहरूकोतिर घाम लागेको छ कि छैन? हाम्रोतिर त लागेन, घाम लागेन। आज हेरौँ के हुन्छ। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो हुने साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के के हुन्छ आजको दिन म चाहिँ देखाउने नै छु। आज चाहिँ हामी बिहान बिहान मोही पार्न आँटिरहेछौँ साथीहरू। हामीले चाहिँ साथीहरू यहाँ यो दुध ल्याउँछौँ नि त नानीलाई, अनि नानीलाई ल्याएको दुधबाट तर सँगालेर यहाँ घिउ निकाल्दैछौँ डब्बामा। अब के भन्छ अरे, मोही पार्नको लागि ठेकी छैन नि त, त्यही भएर चाहिँ डब्बामा यति यति सँगालेर हामीले यो डब्बामा सँगालेर चाहिँ बनाउँछौँ जहिले। हेरौँ है कति निस्किन्छ। खोइ भाउजूले गर्दा निस्किन्थेन। ओ भाउजू आउनु हेर्न। यस्तैलाई होइन नुहाउने घिउ भने, this is नुहाउने घिउ। हामीले एकचोटि यस्तै ल्याएर पनि घिउ बनाएर खाएको थियौँ है, तर मिठो हुँदो रहेछ यस्तो चिलेको। अनि घिउ नै किन्यो भने चाहिँ नमिठो हुन्छ डब्बाको होइन, अनि यस्तै किन्यो भने चाहिँ मिठो हुन्छ। वाउ। अनि साथीहरू यो मोही चाहिँ फेभरेट हो कि फेभरेट। म त जति भए पनि खाइदिन्थेँ, जति दिए नि खान्थेँ। ल साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ। मैले चाहिँ एक बापा कपडा धोएर भ्याएर अब चाहिँ खाना खानुपर्ने हुन्छ। यहाँ भात छ कि भात यहाँ बाहिर आमाको भात पकाएको यो भात खानुपर्छ, यो भात हम त नै खाएंगे भने जस्तो महीसँग खानुपर्छ थोरै, अनि यो चाहिँ थोरै तरकारीसँग। तरकारी चाहिँ आलु र गुन्द्रुक। मलाई फेरि आजभोलि थोरै बिना भातले पुग्दैन, अनि यो धेरै खाने हो, तर यो थोरै खा। भात साथीहरू आलु र गुन्द्रुक, ए पिँडालु र गुन्द्रुक हो यो चाहिँ। मलाई चाहिँ गुन्द्रुकको यस्तो झाम्टा झाम्टा मनपर्छ, झाम्टा खानुपर्छ झाम्टा होइन, नत्र गुन्द्रुक खाएको के अर्थ।
मासु मासु पकायो भने दिन्छु।
तिनीहरू अलि मिल त्यो बुहारीलाई बुहारी तल रहेछ नि क्या त अलि।
यस्तो गरेर यो झाम्टो यस्तो गरेर होइन,
बुढोहरू बुढीहरू बुढो त ठिकै सही नै लाग्छ मलाई त क्या। एउटा त्यो बुहारी चाहिँ किचकिच गर्दै थियो अनि त्यही भएर
यस्तो गरेर
घरपुर्दै बस्यो त अहिले।
उसले त्यो घर त्यसको होइन रहेछ कि।
यसरी खानुपर्छ। अलि नुन लाएर हेर्नुहोस् है,
उसको के अरे आनो दिदी दिदी बहिनी के भन्छ उसै छोरीको के
किचकिचे कस्तो धुवा।
अब कहाँ जाछु कि बसोस् भन्दै अब आफै आएर बस्ने अरे यहीँ।
भन्छ।
त्यही नानी त्यो नानी आएपछि बाटो पनि मिलाउने हो भन्छ।
हुन्छ, दुईजना मिलेर नि त अरू अनि पैसा खर्च बाटो मिला ढुक्क हुन्छ, बाटो मिलाउने।
त्यही उसको छोरी क्या, त्यो बुढीको छोरी के। के त भनेको बाउलाई पनि थाहा छ, ऊ आएपछि मैले जसरी पनि निकाल्छु यो बाटो त, हिँड्ने बाटो चाहियो हामीलाई, अलिक फरक त चाहियो हो।
कति घर छन् अरू ठाउँ?
अब चाहिँ आँटो भात र मोही,
28 हो कि 27 भएको लागेको कि 27मा 27 भएको भन्थ्यो, फेरि त्यो थपिएको हो कि के थिएन कुन।
त्यो फेरि चाहिँ खुबहरू छुटेछ
यो चाहिँ मोही।
तिनीहरू त्यो त डुम्रामा चाहिँ खुबै क्या हुन्छ।
कुन चाहिँ? ए अँ, तिनीहरू छुट्टै।
यस्तो त झन् बेस्ट हो नि त हैन।
तिनलाई यस्तो भयो, यस्तो भयो कि तिनलाई तिनको छोराले हो कि आफैले हो, मासु नखाने एक पाडाको।
फेरि के सुन्दै हिँड्छ?
छोराले हो क्या। ल हामी चाहिँ अब लाग्न लागेको बजार।
हेलो,
घाम लागे छैन नि त, जाडो जाडो छ।
मलाई हेर्ने हो भने
सबै लगाएर रेडी।
यही छ। त्यसो भए ठिकै छ,
अब भेटौँला बजारमा।
ठिक छैन, त्यही पनि ठिक छ।
यता तौरी फुलेर ढकमक्कै भइसक्यो साथीहरू। हामी चाहिँ अब बजार जानु लागेको बहिनी र म भएर। देख्न सक्नुहुन्छ पुरै रेडी, घाम लागेको छैन, जाडो छ। मलाई झन् झन् पछि झन् पछि बोल्नै आएन कि, झन् पछि झन् पछि बोल्नै आएन। के भएको यसको? यो कुन लक्षण हो? यो डाउन हुने लक्षण हो कि माथितिर जाने लक्षण हो? बोल्न नजाने। यता हेर न यता, हा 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 भन्न नमिल्ने। हाम्रो भाइलाई फुल लिएर आउनु पठायो त यस्तो फुल लिएर, अनि यस्तो यो त फुल यहाँ ठिकै हो, यो त के खालको फुल हो, कस्तो फुल छ थाहा छैन।
होइन, यो भन न, यो फुलेखा ठिकै होइन कि दिदी? यो फुलेपछि अब यो मर्ने हो नि त। यसको यहाँ कहाँ कुन चाहिँ कहाँबाट पलाउँछ त?
यहाँ निस्किया त सानो सानो।
मलाई त कति रिस उठ्दै उतापट्टि रोपेको।
अर्को खोइ त यस्ता छन् मान्छे। ल जा
मैले त अझै सुन न, त्यसले 25 रुपियाँ
चप्पल कति दियो घर त्यसलाई। ल लाग्यौँ हामी
त्यसले पैसा दिएको होइन कि त्यसले आफ्नै
गए।
जान्दैन
यहाँ फुलेहा फुल, अनि यहाँ
पैसा लिन जाने अनि गयो, पैसा पायो भने बजारतिर।
पन्जा लाएर के पन्जा लाएर मोबाइल अठेकै छैन कि। छिटो हिँड है, म त छोडेर जान्छु फेरि। हेर न हेर न हेर न, चटक हेर चटक, यहाँ चटक हेर न चटक। यो टच नभएर बिजोग भयो कि यहाँनिर। हेर चटक हेर, मस्किएको हेर।
मैले हेर्दैन हो।
चाहिँ बजारमा प्रवेश गरिसकेका छौँ साथीहरू।
गरिसकेको छैन, गर्न गइरहेका छौँ।
अब हेरौँ हामीले के के किन्छौँ। हामी छौँ यता। घामले पोलेर बेहाल बेहाल हाम्रो जिन्दगी भइसकेको छ होइन त। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् हाम्रो हाट बजारमा। आउने बित्तिकै बजारमा प्रवेश गर्ने बित्तिकै पहिला सुरु हामी पकौडा खाँदैछौँ, तातो तातो पकौडा। यो चाहिँ आउने बित्तिकै यहाँ स्कर्ट किन्यौँ, स्कर्ट किन्यौँ होइन, यही हो किनेको भनेको। अघि चाहिँ पकौडा खायौँ, अब फेरि यहाँ चटपट खान लागिरहेछौँ। यता तरकारी बारी, ए तरकारी पसल छ।
कति धेरै बजिसकेछ।
चटपट हामी चाहिँ यहाँ लुखुर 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 हिँड्दैछौँ सामान बोकेरै। यहाँ पैसा देखियो, अनि त्यसपछि यहाँ यत्रो सामान बोकेर दिदी बहिनी लुखुर लुखुर पारामा हामी हिँडिरहेछौँ साथीहरू।
छोरा त फेरि एकचोटि भिडियो बनाइदिएको।
यहाँ हेर्नु न कति राम्रो तोरी फुलेको। आमामामामा। ल त साथीहरू, हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ होइन, बहिनी र म। अनि फेरि मम्मी र बाबाको पालो बजार जानुभएको छ घुम्नका लागि मात्रै। अनि त्यही हो साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोस्, प्रतिक्रिया दिन नबिर्सिनुहोस्। कोही नयाँ आउनु भएको छ भने यसो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। अनि त्यसपछि सबै मेरो सब्सक्राइबर मात्रै हुनुहुन्छ र मेरो भिडियो हेर्ने भनेको के एक्स्ट्रा बाहिरबाट आउनु हुँदैन। कोही यसो आउनु भएको छ भने यसो सब्सक्राइब गरिदिनुहोस् न। सब्सक्राइब घट्यो के मेरो, बढ्नुको साटो घट्यो, त्यही भएर कोही यसो नयाँ आउनु भएको छ सब्सक्राइब चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ साथीहरू, प्लिज प्लिज। ओके त्यही हो साथीहरू, ओके बाई बाई। हजुर फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा, आजको लागि बाई।